कुनै पनि पार्टीमा जाँदैनौँ जुन पार्टीले यो राप्रपा भन्दा पनि अझ सशक्त रूपमा हाम्रा जुन एजेन्डाहरू छन्, राजा, हिन्दू राष्ट्र र सङ्घीयता खारेजी र सुशासन र विकास, यो विषयमा जसले खरो रूपमा आवाज उठाउँछ हाम्रो सहयोग त्यतैतिर हुन्छ।
सामूहिक राजीनामाबारे बताइदिनुहोस्।
आज हामी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी बाट सामूहिक लगभग 200-250 सम्पूर्ण केन्द्रदेखि जिल्ला, क्षेत्र, नगर, वडा तहसम्मका र आम सक्रिय सदस्यहरूसहित हामीले आजबाट राप्रपा परित्याग गरेका छौँ। हामीहरू अब आजको अबको यात्रा चाहिँ हाम्रो नयाँ हुनेछ। त्यो नयाँ नाम फरक होला, गन्तव्य बाटाहरू अलिकति डिफ्रेन्ट होलान्, तर हाम्रो जुन राप्रपामा हुँदाखेरिको सिद्धान्त र विचार र एजेन्डा थियो त्यसलाई अझ सशक्त रूपमा कसरी यस देशमा सफल पार्न सकिन्छ, संवैधानिक राजासहितको हिन्दू राष्ट्र र सङ्घीयता खारेजी लगायतका जुन हामीले अहिलेसम्म बोकेर आएका मुद्दाहरू थियो त्यो मुद्दालाई नयाँ ढङ्गबाट अब नयाँ तरिकाले सशक्त पारेर अब यो देशमा परिवर्तन गर्नुपर्छ भनेर आज हामीले यो चाहिँ सामूहिक राजीनामा दिएका छौँ।
कतिजनाले राजीनामा दिनुभएको?
लगभग 250 जना जतिले हामीले आज यहाँ उपस्थित हुनुभएको छ र अब जिल्ला जिल्लामा अहिले चाहिँ यो किसानको सिजन भएको कारणले गाउँ गाउँबाट धेरै कार्यकर्ताहरू आउनु भ्याउनु भएन र उहाँहरूले भन्नुभएको छ हाम्रो साथ सहयोग तपाईँहरू जहाँ जानुहुन्छ त्यहीँ, तर राजा हिन्दू राष्ट्रको यो एजेन्डा जहाँ हुन्छ हामी त्यही हो, त्यसकारण तपाईँहरू साथमै छौँ, तपाईँहरूलाई हामी साथ दिन्छौँ भनेर भनिराख्नु भएको छ। अब आगामी दिनमा हामी रेगुलर रूप नियमित रूपमा हामीले यस्ता कार्यक्रम गर्छौँ र आज छुट्नुभएका साथीभाइहरूलाई पनि अब गाँसिनको लागि चाँडै उहाँहरू चाहिँ अब केही समय अहिले चाहिँ यो बर्सातको समय, खेती किसानीको समय भएको कारणले आउनु भ्याउनु भएन, सबैजना यसमा जोडिनु हुनेछ।
अहिले दाइ, जस्तो अहिले केही समय अगाडि डाक्टर धवलसिंह राणा र दुर्गा प्रसाईले सामूहिक रूपमा दुईटाको संयुक्त रूपमा नयाँ पार्टी दर्ता गर्ने योजना, त्यता जाने कि अन्य पार्टीमा जाने हुने?
हामी कुनै पनि पार्टीमा जाँदैनौँ जुन पार्टीले यो राप्रपा भन्दा पनि अझ सशक्त रूपमा हाम्रा जुन एजेन्डाहरू छन्, राजा, हिन्दू राष्ट्र र सङ्घीयता खारेजी र सुशासन र विकास, यो विषयमा जसले खरो रूपमा आवाज उठाउँछ हाम्रो सहयोग त्यतैतिर हुन्छ।
जस्तो यसैमा अहिलेसम्म 200 कति बढी राजीनामा दिनुभयो भन्नुभयो होइन, यसमा पदीय तहमा कुन कुन पदमा राप्रपामा रहेका तर कुन कुन पदमा रहेका व्यक्तिहरूले राजीनामा दिनुभएको छ?
म स्वयं पार्टीको सहायक महामन्त्री हो र अर्को हाम्रो यो राप्रपा नेपालमा हुनुहुन्थ्यो हिक्मत ढकालजी, उहाँ सहमहामन्त्री हो र ओमप्रकाश आजाद अहिलेको पनि केन्द्रीय सदस्य हुनुहुन्छ, केन्द्रीय सल्लाहकारजीहरू हुनुहुन्छ, केन्द्रका अन्य नेताहरू हुनुहुन्छ र विभिन्न लुम्बिनी प्रदेशको संयोजक हुनुहुन्छ, जिल्लाका हरेक तह र तब्काका हुनुहुन्छ, प्रदेशदेखि केन्द्रदेखि प्रदेश, जिल्ला, क्षेत्र, नगर, वडा तहका साधारण सदस्यसम्मले पनि आज चाहिँ यो सामूहिक राजीनामा गर्नुभएको छ।